गर्ने र छुटिएका कुरा यहाँ भइरहेका रहेछन् भन्ने थाहा पाएँ, मलाई खुसी लाग्यो। मैले पनि केही सिकेँ यहाँबाट। मैले यहाँ अहिले बोल्नुभएका पूर्व वक्ताहरू सबैले भनेका कुरा सबै जायज छन्। ती कुरा मैले भन्न खोजेका कुरा धेरै त्यहाँबाट पनि आएका छन्, म दोहोऱ्याउन चाहन्न। मेरो आवाज पुगेको छ? अब मैले दुई तिनवटा कुरा मात्रै यहाँ भन्न चाहेको छु। यो हाम्रो संस्कार संस्कृति सभ्यतालाई पुनर्स्थापन गर्न सर्वाङ्गीण विकास सर्वाङ्गीण पक्ष हो। त्यो सर्वाङ्गीण पक्षमध्ये तपाईँहरूले यहाँ गर्नुभएको प्रयत्न एउटा अङ्ग मात्रै हो। यस्ता अङ्ग धेरै छन्, ती सबै अङ्ग एकसाथमा मिसिएर मिलाएर जानुपर्छ। जसरी हाम्रो शरीरमा ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, अनेक किसिमका इन्द्रिय, शरीरका अनेक तत्त्व, शरीरका अनेक कुरा मिलेर हाम्रो शरीर कम्प्लिट हुन्छ, त्यस्तै यो सभ्यताको पनि अनेक अङ्ग हुन्छन्, ती अङ्ग सबै मिलेर कम्प्लिट हुन्छ। अब यसमा मैले भन्न खोजेको ज्ञान पक्षको, शिक्षा पक्षको कुरा पहिली महत्त्व हो भन्ने कुरामा मैले यो चितवनमा योगी नरहरिनाथकै नाउँमा दर्ता भएको 100 बिघाभन्दा बढ्ता जग्गा छ र त्यो जग्गा त्यहाँ एउटा मेडिकल कलेजले लिएर केही दिन गरे, अहिले कलेजलाई हटाइयो र त्यो युनिभर्सिटी त्यहाँ बनाउन सक्ने पहिलो पूर्वाधार त्यहाँ तयार समेत छ। यो वैदिक हाम्रो संस्कार संस्कृति ज्ञानको केन्द्रको रूपमा त्यसलाई लगाएर योगी नरहरिनाथ संस्कृत विश्वविद्यालय त्यहाँ खोल्ने भन्ने प्रस्ताव हामीले लामो समयदेखि गरेका छौँ। तपाईँहरूलाई यो उपयुक्त होला भनेर मैले यो ठाउँमा तपाईँहरू त्यही विषयको अनुरागी हुनुभएको हुनाले मैले यो कुरा छोटकरीमा राख्न खोजेको मात्रै हो। त्यो संस्कृत विश्वविद्यालय हामीले चाहे अनुसार बनाउनको लागि त्यो संस्कृत विश्व अहिलेको विद्यमान कानुन अनुसार विश्वविद्यालयको चान्सलर डिनहरू नियुक्ति प्रधानमन्त्रीले गर्नेछ। अहिलेको कानुन अनुसार प्रधानमन्त्रीले गर्ने बित्तिकै दलको मान्छे जान्छ र राजनीतिकरण गर्छ र हाम्रो वैदिक संस्कार संस्कृति भत्किएको फेरि बनाउने भनेको त्यो विश्वविद्यालयबाट आशा गर्न नसकिने ठहर गऱ्यौँ हामीले। त्यसलाई चाहिँ त्यो विश्वविद्यालय दाङमा भएको संस्कृत विश्वविद्यालयको गति जसरी बिगारियो त्यस्तै गरेर त्यो पनि बिगारिन्छ। त्यसकारण यो बिगार्ने अवस्थामा बनाउनुभन्दा झट्टै नबनाउने भन्ने हामीले अडान के लिएको भने त्यो जग्गा पनि छ, भवन पनि छ, त्यहाँ गाई पनि पालेको छ, त्यहाँ आयुर्वेदका गाईसँग गाईको यो गौतसँग सम्बन्धित सबै कुरा पनि गर्न सकिने अवस्था छ, अहिले एक्जिस्टिङ छ। त्यो भएर पनि हामीले अहिले गर्न किन चाहेनौँ भने जबसम्म जनताले नै अथवा यो वैदिक धर्म संस्कार संस्कृतिकोमा आस्था राख्ने मान्छेले आफैले खोजेर लिएर आएर राख्ने अवस्था, आफैले खोजेर लिएर आएर आफ्नै पद्धति अनुसार नियुक्ति गर्ने पद्धतिको विकास हुँदैन, त्यसमा स्वतन्त्र छुट हुँदैन, तबसम्म प्रधानमन्त्रीले गर्ने अहिले परिपाटीको अन्त्य हुनुपर्छ। त्यो अन्त्य भएपछि मात्रै त्यो संस्कृत विश्वविद्यालय सञ्चालन हुनुपर्छ। जुन सञ्चालन गरेपछि अहिले हामीले भएको चाहना त्यसको पुरा गर्न सक्छ भन्ने यो विवादमा रहेको छ। यो अनिवार्य चाहिन्छ पनि। अब यो एकैछिनमा हुने कुरा पनि छैन। यसलाई सबैको मत पुग्न जाओस्, हाम्रो संस्कृत सभ्यतालाई बचाउनको लागि जग त्यहाँबाट होस् भन्ने ज्ञान पक्षको जगको लागि अहिले भएको छोटो छोटकरीमा म जानकारी मात्रै दिने कोसिस गरेको हुँ। अब अर्को यस्तै कुरा, यो अहिले धेरै लामो भन्ने समय पनि छैन, भन्न अहिले उपयुक्त पनि हुँदैन। छोटकरीमा म के भन्छु भने हाम्रो भूबनोट पृथ्वीमा अद्वितीय भूबनोट छ। जसरी भूबनोट पृथ्वीमा अद्वितीय रूपको छ, त्यस्तै प्राकृतिक उत्पादन, प्राकृतिक जडीबुटी, रुख वृक्षहरू। छोटकरीमा म के भन्छु भने विश्वमा हुने सबै चिज हामी कहाँ हुन्छ, हामी कहाँ हुने सबै चिज विश्वमा हुँदैन। यो कुरा चाहिँ याद गर्नु। अब त्यो चाहिँ अघि भर्खरै कर्णालीबाट आउनुभयो, त्यसको हब कर्णाली हुनसक्छ। यो जडीबुटी रुख वृक्ष किसिमको हिसाबले कर्णाली अञ्चल अहिले पनि हब मानेको, हुन त हिमालय रेन्ज सबै त्यसमा आउँछ। अब यो चाहिँ चिजलाई राष्ट्रिय निकुञ्ज बनाएर, हिमाली राष्ट्रिय निकुञ्ज बनाएर राज्यले संरक्षण नगर्यो भने हाम्रा 6000 भन्दा बढ्ता प्रकारका जडीबुटी हाम्रो यो हिमालय भेगमा जुन हुनेछन्, त्यो जडीबुटीलाई संरक्षण गर्न सकिँदैन। अब राज्य बाधकको रूपमा यस्तो हामीले भनेको कुरा खोज्नुपर्ने, त्यसमा हो कि होइन भनेर विवाद बहस गर्ने, विज्ञहरूको छलफल गराउने काम राज्यले गरेको छैन। यो कुरा चाहिँ भन्यो, लेख्यो, त्यति बाँकी रहेछ। त्यसमा शक्ति बनोस्। अहिलेको शक्ति भनेको जनबल ठुलो भयो भने राज्यले बल्ल कान सुन्छ, नभए कानै सुन्दैन, बहिरो हुन्छ राज्य। त्यसो हुनाले तपाईँहरू मैले यहाँ भनेको जनबल बढाउँदै लिएर जाने वातावरण बनोस् भनेर पनि यो भनेको हो। अब तेस्रो कुरा मैले बुदागत रूपमा चाहिँ छोटकरीमा भने, तपाईँहरू सबै विज्ञ हुनुहुन्छ, ज्ञाता हुनुहुन्छ, बुझ्नुहुन्छ, त्यसकारण मैले यसमा बढी समय खर्च पनि गर्दैन। अब अर्को कुरा चाहिँ के हो भने विश्वमा पर्यटनको मोनोपोली हुने मुलुक नेपाल हो। पर्यटन यो चाहिँ हाम्रो प्राकृतिक बनोट अनुसार पृथ्वीमा दुईटा महत्त्वपूर्ण मोनोपोलीको व्यापार गर्ने हुन्छ। जसै यहाँ चाहिँ यो क्षेत्रमा हेऱ्यो भने मालदिपले समुद्रलाई पर्यटकको मोनोपोली व्यापारको रूपमा मालदिपले हेरेको छ। त्यो मालदिपको जस्तो समुद्रलाई मोनोपोली पर्यटन बनाउने विश्वभरि सयौँ देश छन्। सयौँ देशमा चाहिँ मोनोपोली बनाएका छन्। मोनोपोली भनेर त्यसमै बाँचे पनि त्यो फरक छ। तर नेपालको पर्यटन मोनोपोली नेपालको मात्रै एकलौटी छ भन्नुमा कुनै आपत्ति हुँदैन। त्यो हो हिमालय। त्यो हिमालय पर्यटन कसरी बढाउने र हिमालय पर्यटनलाई नेपालको त्यो हर्बल कुरा, नेपालको अहिले डाइटको कुरा गर्नुभयो, हाम्रो खानपानको स्वास्थ्यको कुरा, प्राकृतिक नियमका कुरा, यी सबै कुराहरू त्यो हिमालय व्यवस्थापन गर्न सक्यो भने पर्यटनलाई हिमालय पर्यटनलाई व्यवस्थापन गर्न सक्यो भने करोडौँ पर्यटक नेपालमा आउँछन्। जुन पर्यटनलाई राम्रो राज्यले व्यवस्था गर्न सक्यो भने हिमालय पर्यटन मोनोपोली नेपालको पर्यटन विकासको लागि मोनोपोली हुन्छ। अब त्यो कसरी हुन्छ भन्ने कुरा मैले व्याख्या गर्न यहाँ टाइम छैन, मैले त्यो गर्न सक्दिनँ। मैले हुन्छ भन्ने कुरा मात्रै पुष्टि गरेको छु। अब मोनोपोली, विश्वको मोनोपोली विश्वको नेपालमा मात्रै चाहिँ सगरमाथा मात्रै होइन कि हिमालय रेन्जै नेपालमा छ। 1800 किलोमिटर हामीले चाहिँ त्यसमा लिएर आएका छौँ। त्यसभित्र के के बनाउन सकिन्छ, शिखर सम्मेलन भनेर युएनओ विश्वभरिको पैसा खर्च गर्ने शिखर सम्मेलन, शिखर भनेको त शिखरमै हुनु पर्यो, शिखर भनेको हिमालयको फेदमा हुनु पर्यो, हिमालयको तल हुनु पर्यो। त्यो शिखर सम्मेलन एउटा मात्रै गऱ्यो भने खरबौँ डलर नेपालमा आउँछ। अब त्यो कसरी गर्ने भन्ने समेत चिन्तन भएको छैन, त्यो गर्ने कि नगर्ने पनि भएको छैन, कसरी गर्ने भन्ने पनि भएको छैन, हाम्रो प्राच्य भूमिको हिसाबले कसरी गर्ने भन्ने पनि भएको छैन। त्यो चाहिँ नेपालको मोनोपोली व्यापार हुनेमा पछाडि पारेको छ। अब मैले अघि भनिसकेँ 6000 भन्दा बढ्ता जडीबुटी त्यो नेपालको मोनोपोली अर्को हो, जुन विश्वमा साइड रियाक्सन नहुने हाम्रो आयुर्वेदिक पद्धति हो, पार्श्व प्रभाव नहुने। तपाईँहरूको जानकारीको लागि तपाईँहरूलाई थाहा भएकै कुरा हो, अहिले एलोप्याथी भनेको आयुर्वेदिक उपचार जुन हो त्यसमा दुईटा खराबी छन्। एउटा त्यसले रोग निवारण गर्दैन, रोगलाई थिचेर दबाएर मात्रै राख्छ। अब दोस्रो खराबी त्यसको के हो भने त्यसले साइड रियाक्सन गर्छ। साइड रियाक्सनको युएनओको रिपोर्ट पढ्नुभयो भने नेपालमा टोटल बिरामी भएर अस्पताल भएर एलोप्याथीबाट उपचार गर्ने टोटल पपुलेसन विश्वका जति छ, अब टोटल पपुलेसन मेरो लाग्छ 8 अरब भन्दा 8 अरबै होला। अब त्यो टोटल पपुलेसनको 40% बिरामी त्यो औषधिको साइड रियाक्सनबाट नयाँ रोग जन्मिएको छ। यो चाहिँ जति अहिले नयाँ नयाँ रोगको धारणा भएको छ त्यो औषधि एलोप्याथी औषधिको साइड रियाक्सनबाट जन्मिएका रोग 80% छ। अथवा एलोप्याथीले उपचार गरेर निको हुने रोग कति हो भने टोटल बिरामीको 60% मात्रै निको हुने रहेछ। 40% त त्यसले नयाँ रोग नै थप्छ, नयाँ रोग नै बढाउँछ। अहिले नयाँ नयाँ जुन रोगका नाउँ आउँछ त्यो साइड रियाक्सन। हाम्रो एलोप्याथी आयुर्वेदको विकास गरेर भने जिरो साइड रियाक्सन, एलोप्याथीको कुनै साइड रियाक्सन छैन, यो प्राकृतिक नियमसँग छ। अब अहिले फुडको कुरा गर्नुभयो, हाम्रो आहारको कुरा गर्नुभयो। आहारको पद्धतिको कुरामा हाम्रो वार्षिक पद्धति, हामी खेती गर्ने पद्धतिदेखि लिएर हामीले उत्पादन, आफ्नो उत्पादन अर्ग्यानिक बनाएर खाने पद्धति हाम्रो हो। त्यो अर्ग्यानिक बनाएर खेतीको अर्ग्यानिक बनाएर खाने पद्धतिलाई हामीले खाने पद्धति सिजन अनुसार, अब हाम्रो पद्धतिलाई चाडबाड तिथि यो खाने ऊ खाने, कहिले क्वाटी खाने, कहिले के खाने, कहिले के खाने भनेर जुन हाम्रो बनाएछ, त्यो आयुर्वेदिक पद्धति अनुसार र क्लाइमेटिक चेन्ज अनुसार क्यालकुलेसन गरेर चाडबाड तिथि पनि हाम्रो फुडसँग गाँसिएको कुरा हो, फुड पद्धतिसँग गाँसिएको कुरा हो। त्यसलाई चाहिँ कसरी रिसर्च गरेर साइन्टिफिकल्ली प्रुफ गर्ने भन्ने कुरा एउटा हो। अर्को चाहिँ हाम्रो आविष्कार भएका हाम्रा चलन चल्ती रीतिरिवाज जुन चाहिँ छन् त्यो प्योरली विज्ञानमा आधारित छन्। तिनलाई रूढिवादी भनेर पश्चिमाहरूले चाहिँ त्यसलाई विमाख गर्न खोजिरहेछ, त्यसलाई बचाउनु पर्ने अवस्था छ। त्यो खानपानसँग, चाडबाडसँग कुरासँग, उत्पादन, प्राकृतिक उत्पादनका कुरासँग यसको मार्केटिङ गर्ने कुरा, यसलाई यस देशभरि अन्तर्राष्ट्रिय जगतमा ज्ञान दिने कुरासँग ढिलो अवश्य हुन्छ, तर हाम्रो सभ्यता संस्कृति पुनर्स्थापन हुन्छ। त्यो विज्ञानसङ्गत छ भनेर जस्टिफाई गर्दै जानुपर्छ, जस्टिफाई गरेर समय सापेक्ष रूपमा जस्टिफाई गर्दै जानुपर्छ। अब भने अब यहाँ नेपालमा कसरी जस्टिफाई गर्छ? नेपालमा भानुभक्तले रामायण लेखेका हुन् भन्ने कुरा केही 10-20% मान्छेलाई थाहा छ। त्यो मात्रै, त्यति मात्रै थाहा भए पनि अलिकति थाहा हुन्छ भन्ने कुराको कुरा गर्दाखेरि मूल कुरा के थाहा छैन भने विश्वको पहिलो महाकाव्य र विश्वको सबभन्दा ठुलो, सबभन्दा वैज्ञानिक, सबभन्दा तर्क विज्ञान, धर्मशास्त्र, तर्कशास्त्र, ज्योतिषशास्त्र सबैसँग बनेर लिएर गएको मूल रामायण वाल्मीकि रामायण हो। त्यो वाल्मीकि रामायण पनि नेपालमा लेखिएको हो। त्यो वाल्मीकि रामायण नेपालमा लेखेको कुरा भन्ने थाहा छैन। वाल्मीकिको आश्रम छ चितवनमा, गएर हेर्नुभयो भने उनले त्यहाँ बसेर लेखेका हुन् र वाल्मीकि आश्रममा चितवनमा बसेर वाल्मीकिले लेखेको रामायणमा त्यहाँ चितवनमा धेरै गर्मी हुन्छ, त्यो गर्मी हुने आश्रम अहिले पनि छ त्यहाँ जीवन्त। गर्मीमा बसेर बेलामा वाल्मीकिले यहाँ ललितपुरको सङ्गम छ, यहाँ वाल्मीकि आश्रम ललितपुरमा पनि छ। गर्मीको बेलामा त्यहाँ आएर लेख्थे वाल्मीकिले, जाडोको बेलामा त्यहाँ चितवनमा गएर लेख्थे। त्यो पनि नेपालको हो। नेपाल कति सभ्य थियो भन्ने त्यही रामायण आजभन्दा त्यो 8,000, 10,000, 15,000, 15,000 वर्ष मानिएको छ सामान्यतया। 15,000 वर्ष लेख्ने त्यो कला हामी असभ्य थियौँ भनेर पश्चिमाले डार्विनको कुरा पढ्नेहरूले असभ्य भन्छन्। 15,000 वर्ष त्यो अज्ञान ज्ञान कति माथि थियो भन्ने कुरा त्यो रामायणमा जति रामायणको स्तरको महाकाव्य पृथ्वीमा अर्को अहिले विज्ञानको चरमचोटीमा पुग्यो भने कुनै देशले पनि त्यो स्तरको लेख्नै सकेका छैन। भने हामी कति सभ्य थियौँ, कति ज्ञानी थियौँ, हामीसँग कति चेतना माथि थियो भन्ने कुरा त्यो एउटा कुराले पुष्टि गर्छ। यस्ता हजारौँ कुरा छन्। यो कुरालाई जीवन्त राख्नलाई नेपालीले गहिरिएर जान सक्ने बारेमा अहिले नेपालको अवस्थामा भन्नुहुन्छ भने भौतिक उपभोक्तावादी सोचले ग्रसित राजनीति नेपालको जुन छ त्यो राजनीति बाधक भएछ। त्यो राजनीतिलाई दबाब दिने चाहिँ मतदाता हामीहरू नै हो। त्यो दबाब दिने वातावरण, बलियो वातावरण हामीले बनाएर साइन्टिफिकल्ली प्रुफ गर्न सकिन्छ, त्यो होस् भन्ने म चाहन्छु। यी सबै कुराहरूको धारणा राखेर तपाईँहरू अगाडि बढ्नुहोस्, भविष्य राम्रो छ। म यति भनेर धन्यवाद दिन्छु।